अहिलेको समयसम्म उहाँका विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय सरकारी वकिलको तर्फबाट गरिसकिनु पर्थ्यो। न त जाने निर्णय गर्यो न नजाने निर्णय गर्यो। निकै अगाडिसम्म, अहिले यो हप्ता त म अपडेट छैन। अब सरकारी वकिलले नजाने नै निर्णय गरे सरहको व्यवहार देखियो। यसपछि हामी जाहेरवालाको तर्फबाट सर्वोच्च अदालत जाँदैछौँ र उहाँ फेरि पक्राउ पर्नुहुन्छ, पर्नुपर्छ। र योभन्दा अगाडि पनि प्रधान न्यायाधीशले छोडिसकेका रञ्जन कोइरालाज्यू पनि फेरि अदालतकै आदेशबाट तपाईँको चाहिँ होइन जेलमा यति धेरै देखिदेखिकनको अवस्था हुँदा पनि उहाँलाई चाहिँ अहिले जसरी बाहिर हिँडिरहनु भएको छ फेरि ल्याउनुपर्छ। एउटै केसमा त्यही काम गरेको बालुवाटारको जमिन खाने प्रधान उता सर्वोच्चमा न्यायाधीश, यो त जग्गा दिन ठिक देखिन्छ भनेर मिलाउने अर्को जिल्ला न्यायाधीश, थाहा छ नि, यो बाँडीचुँडी खाउन् भनेर निर्णय गर्नेवाला बाबुराम माधव नेपाल इत्यादि सबै हाइसन्चो। अनि निर्णय नै नगर्ने त्यो मन्त्रालयकै होइन, जीवनभरि एकचोटि पनि भूमि सुधार मन्त्रालयमा नबसेको दिप बस्नेतहरूलाई चाहिँ तपाईँको कर्मचारी भएको हुनाले जेल के के जरिवाना इत्यादि लगायतको सजाय। बिगो त्यहीँ छ, बालुवाटारमा बसिरहेको छ, बिगो बमोजिमको अरे फेरि। अनि नेताको त पेसा भनेकै भ्रष्टाचार गरेर खाने हो, यिनले गरेको नीतिगत निर्णयमा मुद्दा चलाउनु हुँदैन भनेर विशेष अदालतले भन्यो। तिनले गरेको जुन निर्णय थियो त्यो निर्णय अनुसारको काम चाहिँ भ्रष्टाचार हो रे, भ्रष्टाचार गर्नुपर्छ भन्ने निर्णय चाहिँ भ्रष्टाचार होइन रे भनेर विशेष अदालतले भन्यो। किन भन्यो? नेता भएको कारणले। तपाईँका 5जना छोराछोरी छन् भने आइतबारदेखि 5जना मध्ये 4जना छोराछोरीले बहुमतमा आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने तपाईँ मान्नुहुन्छ त?
समाजको आवाज .com।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धेरै धन्यवाद सबै।
अब अहिले बालकृष्ण खाँड होइन बाहिरको बाहिरै देखिराखेको छ, कुनै समाचारहरू पनि त्यति आउँदैन होइन, उहाँको चाहिँ के हो कुरा चाहिँ?
बालकृष्ण खाँडज्यूको सवालमा व्यक्तिगत रूपमा चाहिँ पहिला म र राधिका चम्लाका दुईजनाले मात्रै बहस गरेका थियौँ उहाँको विरुद्धमा, पछि साथीहरू थपिनुभयो, तर उहाँहरूको अर्कै खालको षड्यन्त्र रहेछ जो हुनुहुन्थ्यो जाहेरवालाको तर्फबाट। उच्च अदालतमा चाहिँ बहस हुने बेलामा हामी चाहिँ हस्पिटलाइज भएर भर्ना भएर होइन डेङ्गुको कारणले परिवारै सुतेको थियो, कोही पनि गएन उहाँको विरुद्धमा बहस गर्नलाई। त्यहाँबाट निस्किनु भयो। त्यहाँबाट निस्किएपछि अब सरकारी वकिलको जागिर उनलाई फेरि त्यो आदेश जुनले छोडियो त्यसका विरुद्ध सर्वोच्च आउने थियो, त्यो जागिर उनीहरूले त्यसैका लागि खाएका थिए, त्यो काम गरेनन्। अब यसमा यो सबै संयन्त्र छ, सत्ता संयन्त्र। अहिले कङ्ग्रेस सत्तामा छ छैन, सरकारमा छ छैन बेग्लै कुरा, सरकार बेग्लै कुरा हो, सत्ता बेग्लै कुरा हो। फेरि हेर्नुहोस् है, अब यो अहिलेको समयसम्म उहाँका विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय सरकारी वकिलको तर्फबाट गरिसकिनु पर्थ्यो। न त जाने निर्णय गर्यो न नजाने निर्णय गर्यो। निकै अगाडिसम्म, अहिले यो हप्ता त म अपडेट छैन। अब सरकारी वकिलले नजाने नै निर्णय गरे सरहको व्यवहार देखियो। यसपछि हामी जाहेरवालाको तर्फबाट सर्वोच्च अदालत जाँदैछौँ र उहाँ फेरि पक्राउ पर्नुहुन्छ, पर्नुपर्छ। र योभन्दा अगाडि पनि प्रधान न्यायाधीशले छोडिसकेका रञ्जन कोइरालाज्यू पनि फेरि अदालतकै आदेशबाट तपाईँको चाहिँ होइन जेलमा यति धेरै देखिदेखिकनको अवस्था हुँदा पनि उहाँलाई चाहिँ अहिले जसरी बाहिर हिँडिरहनु भएको छ फेरि ल्याउनुपर्छ।
एउटै केसमा होइन केही भित्र छन् केही बाहिर छन्, त्यस्तो चाहिँ सत्ता सक्तीको दुरुपयोगै हो।
एउटै केसमा त्यही काम गरेको बालुवाटारको जमिन खाने प्रधान उता सर्वोच्चमा न्यायाधीश, यो त जग्गा दिन ठिक देखिन्छ भनेर मिलाउने अर्को जिल्ला न्यायाधीश, थाहा छ नि, यो बाँडीचुँडी खाउन् भनेर निर्णय गर्नेवाला बाबुराम माधव नेपाल इत्यादि सबै हाइसन्चो। अनि निर्णय नै नगर्ने, त्यो मन्त्रालयकै होइन, जीवनभरि एकचोटि पनि भूमि सुधार मन्त्रालयमा नबसेको दिप बस्नेतहरूलाई चाहिँ तपाईँको कर्मचारी भएको हुनाले जेल के के जरिवाना इत्यादि लगायतको सजाय। बिगो त्यहीँ छ, बालुवाटारमा बसिरहेको छ, बिगो बमोजिमको अरे फेरि। अनि नेताको त पेसा भनेकै भ्रष्टाचार गरेर खाने हो, यिनले गरेको नीतिगत निर्णयमा मुद्दा चलाउनु हुँदैन भनेर विशेष अदालतले भन्यो। तिनले गरेको जुन निर्णय थियो त्यो निर्णय अनुसारको काम चाहिँ भ्रष्टाचार हो रे, भ्रष्टाचार गर्नुपर्छ भन्ने निर्णय चाहिँ भ्रष्टाचार होइन रे भनेर विशेष अदालतले भन्यो। किन भन्यो? नेता भएको कारणले। अब यो केसमा एउटै मुद्दामा कोही बाहिर कोही भित्र, सबभन्दा पहिला त अख्तियारको प्रमुखै यसमा हामीले सप्रमाण प्रस्तुत गरेका छौँ त अदालतमा, प्रेम राई, आर्जु राणा होइन र? यिनीहरू त प्रत्यक्ष रूपमा संलग्न छन् नि भुटानी शरणार्थीको मुद्दामा, हामीले त्यहाँ प्रस्तुत गरेकै छौँ। छोडिदिने छानी छानी न्यायाधीशले जे मन लाग्यो त्यही हुन्छ तपाईँको। यो तपाईँको चाहिँ राजकीय सत्ता संरचनाको अदालतभन्दा माथि चेतन सत्ताको अदालत हुन्छ। यसको बदला लिन्छ समाजले, राष्ट्रले, जनताले र नियतिले। हेर्नुहोस्, म यसमा ढुक्क छु।
अब नेपाली काङ्ग्रेसका सभापतिका मतलब केन्द्रीय सदस्य भनौँ अथवा सभापतिको श्रीमती भनौँ होइन, उहाँ संलग्न देखिएपछि चाहिँ यो मुद्दा कमजोर भयो भनेर समाचारहरू आए होइन, त्यो कुरामा कति सत्यता थियो?
100% ढुक्कै प्रष्टैसँग त्यही कारणले हो कमजोर बनाएको भएकै, 100%।
अब जस्तो यो मुद्दा यस्तै डिसमिस हुन्छ,
डिसमिस हुँदैन, हामी हुन दिँदैनौँ। जबसम्म हामी हुन्छौँ, हाम्रो टिम हुन्छ, डिसमिस हुँदैन, ल्याइन्छ कटघरामा।
अहिलेसम्म त एकदम शान्त छ होइन, गुपचुप बछ।
अब होइन, यही होइन, अहिलेसम्म त हामीले वेट गर्नुपर्ने बाध्यता थियो नि, किनकि उनीहरूलाई निर्णय गर्ने समय दिनुपर्थ्यो। निर्णय नभइकन निर्णय गरेन, मुद्दा चलाएन, फेरि त्यसको विरुद्ध सर्वोच्च आएन भन्दै जानै मिल्दैन। अदालतको एउटा प्रक्रिया हुन्छ होइन, त्यो प्रक्रियाभित्र चाहिँ हुन्छ, टाइम लाग्ला, तर सत्यको जित हुन्छै हुन्छ, ढुक्क हुनुहोस्।
जस बालकृष्ण खाँड त्यसो भनेपछि जेल जान्छन्, बालकृष्ण खाँडसँगै संलग्न जो जो छन् सबै यो मुद्दामा तानिन्छ।
मजाले आउँछ दिन, नआए तपाईँ हामी सत्तामा भएको बेलामा आउँछ।
अब थोरै कुरा म उपेन्द्र यादवज्यूको बारेमा पनि गर्छु होइन। उपेन्द्र यादवको विषयमा तपाईँको अलिकति पहिला सुरुमा के छ, कस्तो छ धारणा त्यो बुझौँ न।
उपेन्द्र यादवज्यू चाहिँ भूमिगत कालदेखि पञ्चायती भूमिगत कालमा पनि पञ्चायत विरोधी नेताहरू चाहिँ देश बाहिर निर्वासनमा रहेको बेलामा त्यहाँ पनि पुगेर उहाँहरूको सङ्गतमा रहेको मान्छे एउटा, अनि त्यसपछि अरू माओवादी नेताहरू पनि भूमिगत रहेको बेलामा निर्वासित अवस्थामै भूमिगत रहेको अवस्थामा पनि त्यहाँ पनि पुगेर सङ्गतमा रहेको व्यक्ति। तपाईँले सबै चाहिँ मधेस केन्द्री नेताहरूको तुलनात्मक रूपमा हेर्नुभयो भने उपेन्द्र देवकोटाको चाहिँ राजनीतिक संस्कार अलिकति फरक पाउनुहुन्छ। हेर्नुहोस् है, उहाँप्रतिको मैले धारणा भन्दैछु, अलिकति फरक पाउनुहुन्छ। त्यो चाहिँ मूल रूपमा व्यवस्था विरुद्ध लागेका नेताहरूसँग उहाँले पछि यो राज संस्था अन्त्य भइसकेपछि मात्र उदाएको मान्छे होइन नि त, होइन? अरू थिए त्यो व्यवस्थाकै तपाईँको चाहिँ दुध दुहुँदै खाँदै गर्नेहरू चाहिँ थिए, तर व्यवस्था विरुद्ध तपाईँको लडेर त्यो सबै प्रकारका कङ्ग्रेसका पनि भूमिगत नेताहरूसँग, कम्युनिस्टका पनि भूमिगत नेताहरूसँग चाहिँ सँगसँगै रहेर तपाईँको एउटा पोलिटिकल कल्चर ग्रुम गर्दै आएको व्यक्ति चाहिँ हो उहाँ। अब उहाँले एउटा भन्नुभएको छ, यो फरक फरक खालका अतृप्त आत्माहरू लगायतलाई समेटेर होइन पार्टी बन्दो रहेनछ भन्ने कुरा, त्यो चाहिँ सही हो। फेरि हेर्नु, नेतृत्व निर्माण गर्नेले पहिला यी यी कुरा मेरा एकदम तपाईँको अपरिवर्तनीय सिद्धान्त हुन् हाम्रा, यो सिद्धान्तमा सुरुदेखि नै सहमत हुनेहरू मात्रै एक चरणमा एउटा लेयरमा हुनुपर्छ।
भन्ने कुराले चाहिँ बलियो बनाउँछ सङ्गठनलाई, पार्टीलाई। धेरै लिबरल भयो भने पार्टी सङ्गठन इत्यादि यो चल्दैन। तर त्यो चाहिँ के का लागि पार्टी सङ्गठन चलाउने, यही संसदीय व्यवस्था टिकाउन, त्यो हो भने त्यसको काम छैन। भनेको नेतृत्वले बहुमत मान्दैन, मान्नु हुँदैन। म चाहिँ मान्दिनँ। किन मान्दिनँ भने बहुमतले जे भन्यो त्यही गर्ने होइन। तपाईँका 5 जना छोराछोरी छन् भने आइतबारदेखि 5 जना मध्ये 4 जना छोराछोरीले बहुमतमा आइतबारदेखि स्कुल नजाने निर्णय गर्यो भने तपाईँ मान्नुहुन्छ त? मान्नुहुन्छ त्यो बहुमत? स्कुल जानुपर्छ भनेर तपाईँ फकाउनुहुन्छ। फकाउँदा मानेनन्, तपाईँ लोभ देखाउनुहुन्छ, चक्लेट किनिदिन्छु भन्नुहुन्छ। त्यसो गर्दा पनि मानेनन्, फकाउँदा मानेनन्, लोभ भ्याउँदा मानेनन् भने तपाईँ अब त्रास सिर्जना गर्नुहुन्छ। अब त्रास सिर्जना गर्दा पनि भएन, पढेन भने यस्तो हुन्छ, यो हुन्छ इत्यादि दुःख पाइन्छ, त्रास पनि हो नि, त्यो फकाएको होइन। अब त्यो त्रास सिर्जना गर्दा पनि भएन भने तपाईँ धम्की दिनुहुन्छ, गरेनस् भने तर पड्काउँछु भन्नुहुन्छ। धम्कीबाट पनि भएन भने तपाईँ साँच्चै दण्ड दिनुहुन्छ। त्यो दण्ड चाहिँ रक्षा शिक्षाको सिद्धान्तमा आधारित छ। For the betterment of his life or her life, होइन, you do deserve that capacity as guardian. कति कति तपाईँको चाहिँ दण्ड दिनुपर्छ रक्षाका लागि, शिक्षाका लागि। कराते खेल्दाखेरि गुरुले पछाडिबाट हान्छ नि होइन, मजाले हो। त्यो रक्षा शिक्षाको सिद्धान्त अनुसार यसैले नेतृत्व भनेको अभिभावक हो। त्यो अभिभावकले बहुमत मान्नु हुँदैन, सही के हो त्यसको डिसिजन गर्नुपर्छ र त्यसमा सम्झाउन चाहिँ प्रयत्न गर्नुपर्छ। अब उहाँले भन्नुभएको त्यो एउटा कुरा चाहिँ सबैतिर लिडरसिपको क्वालिटीमा चाहिँ भर पर्ने कुरा हुन्छ। र अब जे भए पनि उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ, सरकारलाई दिएको विश्वासको मत फिर्ता लिइसक्नु भएको छ। अब यसले राजनीतिलाई अर्कै कोर्सतिर लाने सम्भावना बढ्दैछ।
अब जस्तो उहाँले समर्थन फिर्ता लिँदै गर्दाखेरि एउटा कार्यक्रममै गरेर धम्की पनि दिनुभएको छ होइन, उहाँको यो जति पनि अभिव्यक्तिहरू त्यसपछि आए नि, यसलाई यो राजनीतिक कोर्सलाई चाहिँ अब अगाडि कसरी बढाउने जस्तो देखिनुहुन्छ?
होइन, यो त तपाईँको अब जेठ 30 गतेभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिइसक्नुपर्छ। अब जेठ 30 गतेभित्रमा यो सरकारको भविष्य निर्धारण हुन्छ। विश्वासको मत फेरि प्राप्त हुन सकेन भने सरकार ढल्छ, स्वाभाविक हो। अर्को सरकार गठन प्रक्रियामा जानुपर्छ। र मलाई लाग्छ यो बिचमै अब अनौपचारिक रूपमा केही पार्टीहरू भित्रभित्रै चिरा परिरहेका छन्। सत्ताले तपाईँको सकेसम्म पार्टीलाई नै पुरै किनेर गृहमन्त्री दिन्छु, उपप्रधानमन्त्री दिन्छु भनेर किनेर लिएर आएर सरकार टिकाउँछ। किन्न सकेन भने त्यहाँभित्रका एक दुईजनालाई किन्छ, फुटाइदिन्छ। जस्तो योभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीभित्र खेल्यो अहिलेको गठबन्धन सरकारले, त्यतातिर मान्छेले ध्यानै दिएका छन्। त्यसपछि अहिले आएर उपेन्द्र यादवको पार्टीभित्र खेल्यो। अब हो यो खेलाइ चाहिँ तपाईँको राजसभाभित्र हुन्छ, अन्यत्रतिर हुन्छ र ठुलोले अरूलाई कि पार्टी नै खरिद गर्ने हो पुरै भ्रष्टाचारमा छुट दिएर, मुद्दा नचलाउने निर्णय गरेर, महाधिवक्ताबाट मुद्दा फिर्ता गराउने निर्णय गरेर किन्ने एउटा प्रक्रिया। अर्को प्रक्रिया त्यहाँभित्रका केही सांसदलाई मात्रै फुटाएर ल्याउने प्रक्रिया, त्यो पनि भएन विश्वासको मतका बेलामा मात्रै खरिद गर्ने लगायत प्रक्रियाहरू यो संसदीय व्यवस्थाको मूलभूत विशेषता हो। कसैले संसदीय व्यवस्थाको विशेषता के हो भनेर पोलिटिकल साइन्सका स्टुडेन्ट्सहरूले लेख्नु पऱ्यो भने इक्जाममा यो लेख्यो भने पास भइन्छ, आन्सरै यही हो। अब यो भएको हुनाले उनीहरूले त सकेसम्म आफ्नो काम गरिरहेका छन्, तर यो 30 गतेभित्रमा सरकार चाहिँ अर्को बन्ने कि के हुने भन्ने कुराको चाहिँ निष्कर्षमा पुग्ने उपेन्द्र यादवको कारणले बन्यो।
अब उपेन्द्र यादवको पार्टी जसपा विभाजन मैले गराइदिएको भनेर प्रधानमन्त्रीले ठोकुवा नै गर्नुभयो होइन सिन्धुली पुगेर।
हो।
अब जस्तो यो क्रम चाहिँ अहिले लम्बिँदै गर्दाखेरि अहिले मुद्दा पनि हाल्न भ्याइसक्नु भएको छ उपेन्द्र यादवले।
हो,
यो मुद्दा चाहिँ के के विषयमा थियो?
होइन, मुद्दा चाहिँ तपाईँको निर्वाचन आयोगले जसरी जति चाँडो यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको विपरीत छ भनिकन उसले कम्तीमा सोध्नु पर्थ्यो, अर्को पक्षलाई बोलाउनु पर्थ्यो, बोलाएर छलफल गराउनु पर्थ्यो, अथवा बुझ्दै नबुझिकन हो चाहिँ के त वास्तवमा यो हो त, तथ्य हो, सत्य हो, यसरी यति पर्सेन्ट चाहिँ बेग्लै आएर दल बनाउन खोजेको हो भन्ने बारेमा सोध्दै नसोधिकन निर्वाचन आयोगले जसरी निर्णय गर्यो यो कुत्सित चाहिँ मनोवृत्तिबाट चाहिँ प्रभावित छ भन्ने चाहिँ दाबी उहाँहरूको रहेको छ भन्ने सञ्चार माध्यममा आएअनुसार मैले चाहिँ बुझेको छु। अब यो मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट केही न केही चाहिँ व्याख्या होला।
यो पार्टी विभाजन वैध कि अवैध कस्तो देख्नुहुन्छ?
होइन, यस्ता पार्टी त सबै ध्वस्त हुनुपर्ने, फुटेको मात्रै त के सामान्य कुरा हो होइन।
अब जस्तो यही
अवैधहरू फुट्नु होइन, यो जनताको भावनाको विपरीत, जनताको भावनाका दृष्टिले अवैध हुन् नि यी पार्टीहरू जसले संसदीय व्यवस्था मान्छन्। एमसिसी मान्नेहरू तपाईँको चाहिँ कुलङ्गार होइनन्, अनि कसरी वैध हुन्छन् यिनीहरू? अब अवैधभित्र पनि तपाईँको चाहिँ त्यो एक्सिडेन्ट भएर मरेको मान्छेको नि होइन, गाडीले के चाहिँ धन्न आँखा चाहिँ फुटेनछ भने जस्तो मात्रै हो।
अब तपाईँले बारम्बार चाहिँ यो व्यवस्था परिवर्तन गर्छु भन्नुहुन्छ होइन, यो के आधारमा, कस्तो शक्तिको आधारमा, तपाईँको कस्तो होइन आइडियोलोजी?
मृत्युदण्ड एक, नीतिगत निर्णय गर्नेहरू भ्रष्टाचारका लागि, अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था, 16देखि 26 वर्षसम्मका सबैलाई फ्रीमा पढाउने, फ्रीमा खाना खुवाउने, फ्रीमा होस्टेलमा राख्ने, तर 2 घन्टा देशको खाली जमिनमा काम गर्ने, अनि त्यसपछि आइटीमा काम गर्ने। त्यो भनेको निर्माण सेना, उत्पादन सेना, सेवा सेना हुन्छ, जसले यो देशमा आउने आयात गर्ने कुरा सबै रोकिदिन्छ। हाम्रो उत्पादनले झ्यापै पहिला देशभरिका नागरिकलाई खान पुग्छ, पानी पुग्छ, बत्ती पुग्छ इत्यादि होइन। अस्तिको पटक हामीले 57वटा बढेर झन्डै 67 अर्बको चामल ल्याएछौँ विदेशबाट। यसलाई रोक्ने तपाईँको स्वाधीन अर्थतन्त्र, साँच्चै स्वाधीन मुलुक, यसको फिलोसफी भनेको देश पहिला, नेसन फर्स्ट हो। र त्यो नेसन फर्स्ट भन्ने शक्ति चाहिँ जाग्दैछ, बढ्दैछ, झ्याङ्गिँदैछ र यसमा देशभर गोलबद्ध भइरहेका छन्, यो अगाडि बढ्दैछ।
जस्तो यो व्यवस्था नि अहिले वर्तमान जो व्यवस्था छ यो व्यवस्थालाई फ्यालेर तपाईँले भनेको जस्तो व्यवस्थामा कसरी लैजानुहुन्छ त?
प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख हुनेछ। उसले गलत गर्यो भने त्यसलाई रिकल हुन्छ, पदबाट झारिन्छ। पदबाट झार्ने बित्तिकै अर्को चुनाव गराउनु पर्दैन, निकटतम प्रतिद्वन्द्वी हुनेछ, अथवा पदबाट झार्दाखेरि वैकल्पिक अर्को को भन्ने कन्फर्म गरेर मात्रै झारिनेछ। अनि उम्मेदवार पार्टीले उठाएका गलत छन् भने जनताले भोट हालेर उम्मेदवारलाई नै बहिष्कार गर्ने हो, आफ्नो भोट खेर फाल्ने होइन, उम्मेदवार बहिष्कार गर्ने, भोट हाल्ने। अनि यो सँगसँगै अहिले तपाईँले जुन सवारी साधन चढ्नुहुन्छ नि, त्यो सवारी साधन वर्षमा कति तिर्नुहुन्छ गएर यातायात कार्यालयमा, त्यो पैसाले जनप्रतिनिधिले तलब भत्ता खाइरहेछ। तर तपाईँले त्यो सवारी चलाए बापतको रकम तिरेको किन भन्दा सडकको खाल्डो पूर्ण हो नि त। तपाईँले सवारी साधन चलाए बापतको रकमबाट सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, अन्यत्र होइन। भनेको विषयगत रूपमा भएका उठ्तीहरूको उपलब्धि र त्यसको उपयोगिता पनि सम्बन्धित क्षेत्रमै हुने गरी, यो भनेको मैले तिरेको कर कहाँ प्रयोग भयो भनेर जनताले डाइरेक्ट हेर्न चाहिरहेका छन्। यो चाहिँ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ। यसलाई तपाईँको चाहिँ वेदले पनि व्यवस्था गरेको छ र यो तपाईँको डेनमार्कले प्रयोग गरेको छ। हामीले तपाईँको न्यायालयमा जिल्ला अदालत र उच्च अदालतकै न्यायाधीशहरू बढुवा हुँदै हुँदै सर्वोच्चमा प्रधान न्यायाधीशसम्म पुग्ने, गडबड गर्यो भने उसलाई चाहिँ रेगुलर कोर्टमा मुद्दा चलाउने, तपाईँको चाहिँ त्यहाँबाट स्याक गर्ने, त्यो भनेको फेरि प्रमाणित हुनु पर्यो। यो व्यवस्था यसले गर्दाखेरि सोझै पार्टीका मान्छे लगेर न्यायाधीश नबनाउने, संसदीय सुनवाई बन्द गरिदिने, अदालतलाई बजेट बन्दाकै बखत यति पर्सेन्ट बजेट भनेर छुट्याइदिने, त्यसले गर्दा कार्यपालिकासँग हात थाप्न नपरोस्, यी लगायतका धेरै व्यवस्थाहरू छन्।
कुरा आउँछ
हरेक निर्वाचन क्षेत्रबाट एकजना महिला एकजना पुरुष छानिने, एकजना महिला एकजना पुरुष भनेको एउटा जिल्लाबाट दुईजना हुँदा 155 जना हुन्छन् सांसद, 155मा ठ्याक्कै 50% महिला हुन्छन्। चाहिएन अनि देश बन्दैन।
यो व्यवस्था कसले लागू गर्ने?
तपाईँ र मैले
पावरमा हुनु पर्यो नि यसलाई।
पावरमा पावर, अब हेर्नु है पावर कस्तो राम्रो कुरा हेर्नु। अहिले त हामी पावरमा छैनौँ, अहिले हामीले यो कुरा गर्दा त हामी त अल्पमतमा छौँ, हामी थोरै सङ्ख्या छ। अब विचार गर्नुहोस्, राणा शासन ढाल्नुपर्छ भन्ने मान्छे बहुमतमा थिए?
थिएन,
थिएनन्। पञ्चायत ढाल्नुपर्छ भन्ने बहुमतमा थिए? थिएनन्। संसारको जुनसुकै क्रान्तिको एउटै विज्ञान छ, त्यो के हो भने भइरहेको व्यवस्था ढाल्नुपर्छ भन्नेहरू चाहिँ मर्न पनि तयार हुन्छन्, तर भइरहेको व्यवस्था ढाल्नु हुँदैन, यसलाई बचाउनुपर्छ, म मर्न तयार छु भनेर कोही आएको देख्नु भएको छ? देशले रगत मागे मलाई बलि चढाउ भन्थे नि पञ्चायत व्यवस्था अन्त्य गर्ने कुरा कसैले गर्दा। अनि सात वाममोर्चा र नेपाली कङ्ग्रेस अनि दरबार बिचमा सम्झौता भएर पञ्चायत व्यवस्था अन्त्य भयो। त्यति बेला मान्छेहरू पञ्चायत व्यवस्था मुर्दाबाद भन्दै होइन, बहुदल जिन्दाबाद भन्दै आए नि, होइन पञ्चायत व्यवस्था टिक्नै पर्छ, ढाल्न पाइँदैन भनेर कोही आयो सडकमा? संसारमा कुनै पनि यस्तो छैन जहाँ ढल्दै गरेको व्यवस्थाका लागि ज्यान दिन कोही तयार होस्, एकजना पनि। हेर्नु हो, प्रहरी मारिन्छन्, मर्छन् युद्धमा, दोहोरो सङ्घर्षहरू भयो भने, तर उनीहरू जागिरका लागि मरेका हुन्, व्यवस्थाका लागि होइन। हेर्नु है, अब व्यवस्थाका लागि मर्नेहरूको सङ्ख्या चाहिँ जहिले पनि के हुन्छ भने त्यो सबभन्दा भित्रभित्रै बसेका हुन्छन्। कोही पत्रकार हुन्छन् तर व्यवस्था अन्त्य भए हुन्थ्यो भन्ने चाहन्छन्, कोही वकिल हुन्छन् व्यवस्था अन्त्य भए हुन्थ्यो भन्ने चाहन्छन्, कोही गाडीको चाहिँ ड्राइभर, कन्डक्टर, खलासीहरू होइन, सडक पेटीमा बुट पुलिस गर्नेहरू लगायत यी सबै बोल्न सक्दैनन्। तर देखिने गरिकन चाहिँ यसमा 10% मान्छे अलिअलि आफ्नो कामबाट एक्टिभिजम देखाइरहेको हुन्छन्। हो, यो 10%ले जे पनि त्याग्न तयार हुन्छ, जे पनि गर्न तयार हुन्छ, तर पुरानो व्यवस्था बचाउनुपर्छ भन्ने चाहिँ त्याग्न तयार हुँदैन। उसले खाइपाई आएको हुन्छ, अलिअलि केही केही रहल पहल चाटेको हुन्छ, अनि उसलाई त्यो व्यवस्था ढल्नु नढल्नुसँग मतलब हुँदैन। यसैले यो 10%ले बाँकी 90% हुन्छ नि, त्यसलाई बिस्तारै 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 तान्दै आफूसँग ल्याउँछ र पुरानो व्यवस्था ढल्ने अवस्थामा पुगेपछि पुरानो व्यवस्था टिक्नुपर्छ भन्ने मान्छे बोल्न छोड्छन्। यसरी नै यही विज्ञान क्रान्तिको जुन छ यसका आधारबाट तैमुरेलनहरूको शासन ढल्यो, जारशाही ढल्यो, मङ्चु शासन ढल्यो, राणा शासन ढल्यो, पञ्चायत ढल्यो। विज्ञान यही हो। अहिले त हामी 10% मात्र होइन, हिजो मैले एक्लै भन्ने गरेको कुरा 12-13 वर्ष अगाडिको जुन थियो नि, राइट टु रिकल, रिजेक्ट इत्यादि यो भएन भन्ने कुराहरू, यसमा अहिले तपाईँ सडकमा गएर मान्छेसँग सोध्नुहोस्, क्यामेरा अगाडि ल्याएर, तपाईँले तिरेको कर कहाँ प्रयोग गर्नुपर्छ, मैले हेर्न पाउनुपर्छ कहाँ प्रयोग भयो भन्ने कुरो, यो व्यवस्था हुनुपर्छ कि पर्दैन भनेर सोध्नु त पर्छ भन्छ। अनि भोट दिएर जिताएको मान्छेले गडबड गर्यो, गलत काम गर्यो, एक थोक भनेर भोट माग्यो, अर्को थोक गर्यो, त्यो भोट फिर्ता मागेर त्यसलाई पदबाट तल झार्ने व्यवस्था हुनुपर्छ कि पर्दैन भन्नुहोस् त, पर्छ भन्छन्। देशभरिका सबैको तपाईँको व्यापारी, वकिल, न्यायाधीश, कर्मचारी इत्यादिको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। यो चाहनुहुन्छ भनेर सोध्नुहोस् त, हर एक मान्छे चाहन्छु भन्छ, हर एक मान्छे व्यवस्थाको विरुद्धमा छ। तर खालि के छ भने अहिलेसम्म एउटा तपाईँको सङ्गठित रूपमा शक्ति अगाडि आउन बाँकी थियो, अब त्यो नेसन फर्स्ट आइसकेको छ, पहिला देश आइसकेको छ। यसो भएको हुनाले यसमा कुनै संशय छैन, धोद्रो रुख ढल्ने नै हो कि भिरमा भएको कुरा तल लड्ने नै हो, होइन र? त्यस कारण यो प्रकृतिको नियम हो। अब यो व्यवस्था ढल्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी तपाईँको चाहिँ प्रमुखको व्यवस्था हुन्छ। त्यसमा अघि मैले भनेका विशेषताहरू हुनेछन्, यो पक्का हो।
त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
यसमा सबैलाई एकताबद्ध हुन म आह्वान गर्छु।
नेतृत्व तपाईँ लिन चाहनुहुन्छ?
होइन, नेतृत्व जो आए पनि हुन्छ, नेतृत्व जो आए पनि हुन्छ। म यसको साधारणभन्दा साधारण सदस्य, मलाई सदस्यता नदिए पनि यो विचार कसैले अगाडि बढाउँछ भने म त्यसको सदस्य नभइकन रहन सक्छु। चाइनामा तपाईँको लुसन भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्न थियो, तर उहाँले रचना गरेका गीतहरू गाउँदै गाउँदै क्रान्तिमा युवाहरू सडकमा आउँथे, तर उहाँ सदस्य हुनुहुन्न थियो। हेर्नुहोस् है, यसो भएको हुनाले म सदस्य नरहन पनि सक्छु, जोसुकैले गरे पनि हुन्छ, तर सङ्गठित भइरहेछ है अहिले, यसको बिस्तारै सार्वजनिक हुन्छ चाँडै।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
समाजको आवाज.com।